नेपालको राजनीति भनेको केटाकेटीको खेल जस्तै बनिसकेको छ। कुनै पनि व्यक्तिलाई मन्त्री बनाउनु र मन्त्रीको पदबाट हटाउनु एउटा सामान्य कुरा जस्तो बनिसकेको छ। यति बेला ऊर्जा मन्त्री कुलमान घिसिङले आफ्नो पदबाट राजीनामा दिइसकेका छन्। कुलमान घिसिङसँगै धेरैजना मन्त्रीहरूलाई प्रधानमन्त्री सुशीला कार्कीले राजीनामा समेत मागिरहेकी छिन्। पक्कै पनि सुशीला कार्कीले पनि यति बेला आम नेपाली जनताहरूको हक र हितको लागि काम गरिरहेको छैन। जनताहरूले आशा गरेको काम कुनै पनि पुरा हुन सकिरहेको छैन भने जेनजी युवाहरूको माग पनि पुरा हुन सकिरहेको छैन। भ्रष्टाचार विरुद्धको आन्दोलनबाट आएको सरकारले कुनै पनि भ्रष्टाचारीहरूलाई पक्राउ गरेर कारवाही गर्नुको त परकै कुरा हो, भ्रष्टाचारीहरूसँग बयान समेत लिन सरकार डराइरहेको छ। यसबाट पनि के प्रश्न हुन्छ भने अहिलेको सुशीला कार्की नेतृत्वको सरकार पुराना दलहरूको इसारामा चलिरहेको छ। पुराना दलहरूदेखि डराएर सरकार पछाडि हटिरहेको छ भनेर भन्न मिल्छ। किनभने यदि सरकारले काम गर्न सक्छ भने, आम नेपाली जनताहरूको हक र हितको लागि काम गर्न चाहन्छ भने, जेनजी युवाहरूको पक्षमा काम गर्न चाहन्छ भने भ्रष्ट नेताहरूलाई किन बयान लिन सरकार डराइरहेको छ त? सरकारले यी भ्रष्ट नेताहरूदेखि डराएर पछाडि हट्नुको कारण पनि त्यही हो कि यो सरकार पुराना दलहरूको इसारामा चलिरहेको छ। यदि नेपालमा परिवर्तन चाहने हो भने, आम नेपाली जनताहरूको हक र हितको लागि काम गर्ने हो भने, जेनजी युवाहरूको माग पुरा गर्ने हो भने यी पुराना झोले नेताहरूलाई सदाका लागि यो सत्ताबाट बिदा गर्नुपर्ने हुन्छ। यो पार्टीभित्र पनि धेरैजना व्यक्तिहरू आबद्ध भएका छन्। सबैजना खराब पनि छैनन् र सबैजना असल पनि छैनन्। यी भित्रबाट हामीले एउटा असल व्यक्तिलाई छानेर अगाडि बढाउनु पर्ने हुन्छ। जुनसुकै पार्टीमा पनि असल र खराब व्यक्तिहरू हुन्छन्, चाहे त्यो नयाँ पार्टी होस् चाहे पुराना पार्टी होस्, जुनै पार्टीमा नि असल र खराब व्यक्तिहरूको सम्मिश्रण हुन्छ। त्यसबाट पनि हामीले एउटा असल व्यक्तिलाई छानेर अगाडि बढाउनु पर्ने हुन्छ। यदि हामीले आगामी चुनावमा एउटा असल व्यक्तिलाई छानेर अगाडि बढाउन सकियो भने मात्रै हाम्रो आशा, इच्छा र हाम्रो अपेक्षाहरू पुरा हुनेछन् र नेपालमा भ्रष्टाचारको अन्त्य हुन्छ, जेनजी युवाहरूको माग पनि पुरा हुनेछ र आम नेपाली जनताले चाहेका कुराहरू पुरा हुनेछन् र नेपालमा परिवर्तन सम्भव छ। फेरि पनि यी पुराना दलहरूकै हातमा हामीले यो सत्ता जिम्मा लगाउने हो भने फेरि पनि हाम्रो नेपाल कुन हालतमा पुग्छ त्यो हामी सोच्न पनि सक्दैनौँ। यदि नेपालमा परिवर्तनै चाहने हो भने, नेपाललाई सुखी शान्ति र समृद्धि भएको हेर्न चाहनुहुन्छ भने आगामी चुनावमा हाम्रोलाई भन्दा पनि राम्रोलाई रोज्नुहोला। दल जुनसुकै होस्, पार्टी जुनसुकै होस्, पार्टीभित्रको असल र इमान्दार व्यक्तिलाई अगाडि बढाउनुहोला, जुन व्यक्तिले समाज र देशको लागि केही गरोस् र देशलाई केही हदसम्म भए पनि माथि लैजान सहयोग गरोस्।